आवरमा तिमीलाई सोध्छु म, ठिक छ?
हस्। ए हुन्छ सर, ट्राई गर्छु।
सुशान्त, सुशान्त श्रेष्ठ,
सर टिममा हो कि सिङ्गल हो? हेलो,
सिङ्गल हो साथी, सिङ्गल हो। कहाँ टिममा सजिलै पन्चिन आँटेको।
म कहाँ टिममा नि गर्दिनँ नि त, एक्लै गर्छु नि त म।
भोलि फर्स्ट आवरमा प्रेजेन्टेसन।
फर्स्टमा स्मारिकाको, त्यसपछि अनि हेरौँ, मेरो त बिस्तारै दिउँला नि सर, के भयो र?
सरले भन्नुभएको छ भर्खरै पहिला शङ्करको भनेर।
सुशान्त,
के
सुशान्त, सुशान्त श्रेष्ठ, कुञ्जन,
हजुर सर।
बनाछौ त?
हजुर।
स्लाइड बनाछौ?
के भन्नु सर, बुझिनँ, आवाजै आएको छैन।
स्लाइड बनाछौ?
हजुर।
स्लाइड बनाछौ भन्छु।
स्लाइड बनाएको छौ भन्नुभएको छ सरले।
स्लाइड छैन, छैन सर।
स्लाइड बनाएको भन्नुभयो कि सरले?
छैन सर बनाएको।
ओहो, स्लाइड अब किन नबनाएको त नि?
सर अस्ति म क्लासै आएको छुइनँ, आएको थिइनँ।
हो र भने अहिले एटेन्डेन्स चेक गर्नै पर्छ जस्तो छ त, जसले पनि क्लास आएको छैन भन्छ त।
म
सर अनिसाले बनाएको छु भन्दै थिए।
अस्ति क्लासै आएन नि सर म।
हो र? त्यसो भए अब तिम्रो भोलि फर्स्ट आवरमा चाहिँ म स्लाइड दिन्छु है।
हजुर।
के गर्नु पर्यो भन्दाखेरि चाहिँ इ गभर्नेन्सको केसमा चाहिँ नेपालमा कतिको इम्प्लिमेन्ट भइरहेछ है, कहाँ कहाँ के के कुरामा इम्प्लिमेन्ट भइरहेछ, के के कुरामा इम्प्लिमेन्ट हुन बाँकी छ र इम्प्लिमेन्ट गर्नलाई ब्यारियर्सहरू के के छ होइन, प्रब्लम्सहरू के के छ, यसको बारेमा चाहिँ एउटा स्लाइड बनाएर चाहिँ एउटा केस स्टडी गर्नु पर्यो है।
हुन्छ सर।
है भोलि है त, पक्का है।
हुन्छ सर।
ल त ल, अर्को को छ अब यहाँ? म त्यसपछि
अनिसा, अनिसा।
अनिसा स्लाइड बनाएको छौ? अनिसा, खै अनिसा छैन जस्तो छ त। अनिसा, अनिसा रेकर्ड गरेर कता गयो? आफै छैन त। विनोद,
हजुर सर।
स्लाइड बनाएको छौ तिमीले?
यसले स्लाइड बनाएको छ सर।
सर मैले आज बुझाउने हो नि भन्ठानिनँ कि अनि बनाएकै छैन।
ल है, ल सबैजनाले चाहिँ यस्तो एक्सक्युज दिन थाले है त, अब गाह्रो भयो। कसले चाहिँ बनाएको छ यो क्लास?
होइन सर, किन नि सम्झिन त सम्झेको थिएँ, बनाउँदै बनाइन।
अब
सर मैले नि बनाएको छैन।
कसले? पायलले बनाएको छ?
छैन सर बनाएको।
ल भन्नाले यो क्लासमा अहिले हामी 10-11 जना भयो होला। 11 जना मध्ये कोही छ बनाउने? कोही छ? कसैले पनि नबनाएको हो त?
सर सबैले भोलि बनाएर लिएर आउँछ नि त।
अनिसाले बनाएको छ त?
छैन सर, स्मारिकाले चाहिँ बनाएको जस्तो लागेको थियो मलाई त।
ए सबैले एकअर्कालाई भनिदिने। आज म त झन् यो दिन्छौ भनेर यो म ऊ पनि यो जस्तै तिमीहरू हामी सबैजना छौँ है, यो तिमीहरूले सबै केस स्टडी गर्नुपर्छ। मैले भने यो केस स्टडी मात्र हाम्रो कोर्समा चाहिँ 10 आवर्सको छ। 10 आवर्समा चाहिँ त्यो कोर्समै 10 आवर्समा चाहिँ स्टुडेन्टलाई चाहिँ तिम्रो केस स्टडी गर्नु भनेर 10 आवर्स छुट्याइदिएको छ। 45 आवर्सको कोर्समा चाहिँ लगभग भनौँ न 10वटा क्लास चाहिँ क्लास स्टुडेन्ट्सहरूलाई क्लासमा केस स्टडी डिफ्रेन्ट कन्ट्रिजहरूको, डिफ्रेन्ट कन्टिनेन्ट्सहरूको इ गभर्नेन्सकोमा चाहिँ के इम्प्लिमेन्ट भइरहेछ भनेर यो केस स्टडी नै छुट्याइदिएछ। यो त हामीले गर्नै पर्यो है, कोर्सको टुल्समै भयो। अब तिमीहरूले यसलाई अलि लाइटली लियो जस्तो छ।
सर होइन सर, मैले त नभ्याएरै नबनाएको हो, याद थियो मलाई तपाईँले दिनुभएको चाहिँ, अनि आज बुझाउने होइन होला भनेर नि बसिरहेको थिएँ अनि।
ए
होइन सर, हामीले लाइटली त लिएको छैनौँ सर।
यो त फेरि भने नि मैले त यो जस्तै यो तिमीहरूले एक्जाममा आउने कुरै हो कि 10 आवर्सको कोर्स भयो, त्यसको मार्क्स अनुसार त्यही अनुसार क्वेसनहरू सोध्छ। अब यो अलिकति ऊ दिनु पर्यो। अब म त तिमीहरूले सबै बनाउँछौ भनेर आज त्यो फेरि म त यो
होइन सर, हामी भोलि बनाएर देखाउँछौँ नि त सर भोलि।
ल ल ठिकै छ, बनाउनु त बनाइहाल्छु, त्यसमा त मलाई केही प्रब्लम भएन। अब आज चाहिँ तिमीहरूले बनाइन्छौ अनि आज फेरि म त अब खासै यो तिमीहरूले स्लाइडहरू दिन्छौ भनेर यो म त मोबाइलबाट छु कि आज त, फेरि मसँग त्यो रिसोर्सेसहरू त सबै ल्यापटपमा थियो।
हजुर हजुर।
म
नत्र आज इ गभर्नेन्समा यसो कुरा गरौँ न त सर, के भयो र?
ल ल भन नि त के छ तिम्रो विचारमा, ल भन त के छ गभर्नेन्स?
सर मैदेखि हो सुरु।
तिमीदेखि नै सुरु। अब यहाँ यो चाहिँ तिमीले भन। अलिकति यसो गरौँ नि त आज जेनरली अब तिमीले पछि इम्प्लिमेन्ट भएको कुराहरू त स्लाइडबाट बनाइहाल्छौ। अझ हामीहरूले चाहिँ अब रियल लाइफमा हामीहरूले चाहिँ एक्सपिरियन्स गरेको नेपालमा चाहिँ पहिला इ गभर्नेन्स नहुँदाको सिनारियो र इ गभर्नेन्स हुँदाको सिनारियो के के थियो त, के के छ त, कुन कुन सर्भिसेसमा तिमीले पर्सनल्ली एक्सपिरियन्स गर्दाखेरि पहिला इ गभर्नेन्स थिएन है, अहिले चाहिँ इ गभर्नेन्सतिर आइसकेपछि इलेक्ट्रोनिकली सर्भिसेस दिन थालिसकेपछि तिमीले कस्तो डिफ्रेन्सेस चाहिँ एक्सपिरियन्स गर्यौ होइन, यसको बारेमा डिस्कसन गरौँ त प्र्याक्टिकल्ली आफैले भेटेको है। अनि यो discuss it will be helpful है।
sir
यही कुराहरूलाई चाहिँ तिमीहरूले अब हामीले यही डिस्कसन गरेको कुराहरूलाई यही ल्याङ्ग्वेजमा मिलाएर है लेख्ने हो क्या एक्जाममा पनि। ओके ल तिमीबाटै सुरु गरौँ ल।
मेरो त्यस्तो हो सर, अब पहिला चाहिँ म एक्सपिरियन्स गरेको अनुसारले इ गभर्नेन्समा चाहिँ अब जुनसुकै अफिसमा जाँदाखेरि नि हामी लाइन बसेर टोकन लिएर गर्नु पर्थ्यो। जस्तै मैले इक्जाम्पल दिन खोजेको चाहिँ ड्राइभिङ लाइसेन्सको भनौँ न सर, एक्ज्याक्टली अब फर्म भर्दाखेरि हामीले पहिलाखेरि भनौँ न अब एकान्त कुनामा गएर हामीले टोकन लिएर रातभरि फर्म लिएर बस्नुपर्ने, अनि त्यहाँनिर भनौँ न एक भनौँ न लाइन नै अब बिहान 4-5 बजे गएर बस्नुपर्ने, अनि पालो नि 3-4 बजे आउँथ्यो भनौँ न। अनि अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ यो भनौँ न इ गभर्नेन्सको भनौँ न इन्टरनेटको एक्सेसले अहिले फर्महरू भनौँ इन्टरनेटमै पाउँछ नि त। अहिले त मान्छेहरूले के गर्छ भने अब टोकन सोकन त टोकन त लिनै पर्छ, गएर अब अगाडि त्यहाँ फर्म हामीले अगाडि फिलअप गरिसकेपछि त्यहाँ गएर हामीले पास मात्रै गर्नुपर्छ। अनि हाम्रो भनौँ न फोटो स्क्यानिङदेखि अनि फिङ्गर बायो फिङ्गरहरू फिङ्गर प्रिन्टहरू गर्छ। अनि त्यसको हिसाबले अनुसारले चाहिँ हाम्रो टाइम कन्ज्युमिङ भयो, टाइम सेभ भयो एउटा। अनि अर्को चाहिँ के छ भने हाम्रो अरू अनि हाम्रो जस्तो भनौँ न हाम्रो डाटाहरू सबै भनौँ न इन्फर्मेसनहरू डिजिटल्ली भइरहेछ। पहिला चाहिँ हाम्रो पेपरमा भनौँ न फर्ममा लेख्थ्यो भने अहिले चाहिँ हामीले इन्टरनेटको फर्ममा हामीले, अनि त्यही हो सर।
है त्यो अब लाइसेन्स, अब यो लाइसेन्सको केसमै अब मैले पनि एउटा एक्सपिरियन्स गरेको कुरा भन्छु।
अनि भनौँ न अरू अरू कुरा पनि जस्तै भनौँ जस्तो।
जस्तै अलिकति यो इम्प्लिमेन्ट गरिसकेपछि अलिकति यो सेफ पनि भएको छ। अब कुन हिसाबले भन्छौ भन्दाखेरि अब पहिला हामी लाइसेन्स लिन जाँदाखेरि के गर्थ्यौँ भन्दाखेरि अब कतिले लाइसेन्स लिएछ होइन, सिधै जाने अनि त्यो लाइनमा बस्ने, त्यो कुराहरू त आफ्नो ठाउँमा छँदैछ। अनि त्यो लिखित सिखित लिखित दिने, लिखित दिएपछि तिमी पास भएपछि तिम्रो चाहिँ के गरिरहेको के गर्छ भन्दाखेरि चाहिँ त्यो ट्रायल दिने, ट्रायलमा पास भयो भने तिम्रो लाइसेन्स आउँथ्यो है। अब अहिले चाहिँ मैले लाइसेन्स रिन्यू गर्न जाँदाखेरि अब त्यो हाम्रो सबै चाहिँ रेकर्डहरू बायोमेट्रिक छ, हाम्रो फोटोहरू पनि डिजिटल्ली लिन्छ।
हजुर
अनि जस्तै अब एउटा एक्स्ट्रा मैले भेटेको चाहिँ जस्तो चाहिँ अब त्यो आईको पनि टेस्ट लिँदो रहेछ कि कलर टेस्ट है।
हजुर सर, कलर ब्लाइन्डनेस।
अब यसले के गर्छ यो भइसकेपछि अब त्यो आईको पनि टेस्ट लिएर उसलाई चाहिँ त्यो अक्षरहरू कलरहरू देख्छ कि देख्दैन त्यो कुराहरूलाई पनि उसले के गर्न सक्यो भन्दा डेटाबेसमा राख्न सक्यो है। सो ड्राइभिङमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो इ गभर्नेन्स इम्प्लिमेन्ट पहिला पनि गर्न सकिन्थ्यो होला, तर अब चाहिँ तिम्रो त्यो मान्छेले चाहिँ कलर छुट्याउन सक्छ कि सक्दैन, कलर ब्लाइन्डनेस छ कि छैन भनेर पनि अब त्यो कुरा सबै डेटाबेसमा गइसक्यो है। अब त्यो डेटाबेसमा गइसकेपछि गभर्मेन्टको डेटाबेसमा गइसकेपछि के हुन्छ भन्दा अब गभर्मेन्टको चाहिँ कुनै पनि डिपार्टमेन्टले त्यो डेटालाई चाहिँ एक्सेस गर्न सक्ने भयो है। सो अब मेबी त्यो मान्छेले अब पछि मिलिट्रीतिर अप्लाई गर्दाखेरि अझ त्यस्तो कुनै अलिकति सेन्सिटिभ एरियातिर अप्लाई गर्दाखेरि अब त्यो मान्छेको चाहिँ डेटा हेरेर अब उसलाई कलर ब्लाइन्डनेस छ अथवा अरू त्यस्तै प्रब्लम्सहरू छ भने चाहिँ त्यहाँबाट पनि एक किसिमको चाहिँ गभर्मेन्टले चाहिँ फिल्टर आउट गर्न सक्ने भए प्रस्पेक्टिभ क्लायन्टहरूलाई है। सो यसले चाहिँ रिक्रुटमेन्टतिर पनि एउटा चाहिँ हेल्प गर्यो भनौँ न एउटा पर्सपेक्टिभबाट है। त्यो चाहिँ मैले एउटा आफ्नो भ्यू चाहिँ सेयर गरेँ है। अरू कसले भन्छौ त?
त्यो पनि हो सर। अनि पहिला जस्तै अनि सर।
विनोद भन नि त, तिम्रो एक्सपिरियन्स के छ? विनोद डङ्गाल,
हजुर सर।
विनोद बोले मैले मात्र नसुने हो कि अरूहरूले पनि नसुने हो?
सर अघि भर्खर बोलेको थियो, हजुर सर भन्दै थियो त्यसले।
विनोद बोलेको सुनिरहेको छ तिमीले शङ्कर?
हजुर सर, हजुर सर, मेरो रिकनेक्टिङ रिकनेक्टिङ भनिरहेको थिएँ क्या सर।
त्यो त करेन्टली छैन सर, त्यसको माइक चाहिँ अन छ, खै बोलिरहेको छ।
Hello sir.
ल भयो है विनोद सरले भन्नु। Hello sir, sir नै अफ जानु भइसक्यो, सर आउनुभयो।
सर
सर हजुरको आवाज आइरहेको छैन।
मैले मात्रै नसुने कि सरको आवाज अरूले पनि सुनेको छैन?
होइन, सरको आवाजै आएको छैन अझै, अघि आएको थियो, अहिले चाहिँ आएको छैन।
सर डाटाबाट भएर होला कि आज सरको यस्तो भएको नेट।
म यो मोबाइलबाट भइरहेर बेला बेलामा मेरो अब काटिने सुनिने पो भयो त। अहिले फेरि सुन्ने
ल विनोद, विनोद कन्टिन्यू गर।
अहिले सुन्यो सर।
सुन्ने सुन्ने भन भन।
मैले भन्ने हो सर फेरि।
ए तिमीले भनिसक्यौ, ल ठिक छ है, मैले चाहिँ यो स्किपै भयो पुरै। स्मारिकाले भन नि त अब।
सर त्यसले भनेकै छैन।
भने
विनोदले भनेकै छैन,
ए विनोद ढाँट्ने,
त्यही भन।
विनोद सर।
मैले सर म फेरि भनौँ भनेर भने हो, तपाईँले अब भयो भयो भन्नुहुन्छ नि।
ल ल ठिक छ, अहिले म पछि रेकर्डिङ हेर ल। अहिले स्मारिकाले सुरु गर ल।
सर अब इ गभर्मेन्टले गर्दा वा यो ट्रान्जेक्सनहरूले गर्दा धेरै इजियर पारेको छ। जस्तै अब भेहिकल्सहरूमा पनि नम्बर प्लेटहरू डिजिटल हालेको छ अहिले, जसले गर्दा स्क्यान गरेर सबै मान्छेहरूको डिटेल्सहरू थाहा पाउन मिल्ने गरेर होइन। अनि अब अरू पनि गभर्मेन्ट मेन भने त गभर्मेन्ट अफिसमा अघि शङ्करले भने जस्तै अब लाइन कति बेर बस्नु पर्थ्यो अनलाइन, अहिले अनलाइन गर्दाखेरि लाइसेन्सहरूको लागि पनि लाइन बस्नु परिरहेको छैन। अनि अब रेकर्ड्सहरू पनि नागरिकता बनाउँदाखेरि पनि अब त यसलाई स्क्यान गरेर सबै डिटेल्सहरू निकाल्ने भन्ने प्लान गरिरहेछ। इनफ्याक्ट यस्तो यस्तो कुराले त अब धेरै इजियर पार्छ। प्लस अब हजुरले अस्ति भने जस्तै कन्फ्लिक्ट पनि हुन्छ नि, अब हामीलाई काम हुँदैन हाम्रो भनेर गभर्मेन्ट अफिसरहरूले अब कम्प्लेन गर्ने त्यो पनि हुन्छ। तर त्यो भन्दैमा यो स्टप गर्नु चाहिँ हुँदैन, यो त अझ धेरै माथि माथि लिएर गएर अझ धेरै धेरै इम्प्लिमेन्ट गर्नुपर्छ। अनि इन्टरनेट र गभर्मेन्ट भनेको त लगभग पछिसम्म नै एकदम धेरै मजाले राखिराख्नुपर्ने कुरा हो खासमा। अब बिस्तारै सायद इम्पोर्टेन्स आउँदै जाला हाम्रो नेपालको कन्टेक्स्टमा पनि। अहिले त्यति साह्रो त आइसकेको छैन, तर अब हेरौँ।
जस्तै मेरो केसमा पनि अब मैले अस्ति अलि अगाडि हो है, सुनिरहेको छ है मैले भनेको?
हजुर हजुर, सुनिरहेको छ।
एउटा हेर, जस्तै पहिला के थियो भन्दा अब जस्तै मेरो पासपोर्ट चाहिँ एक्सपायर भएको थियो, अनि अब मैले रिन्यू गराउँछु भन्दै थिएँ, रिन्यू गराउँछु भन्दा भन्दै त्यो पासपोर्ट हरायो कि मेरो है। अनि अब त्यो फेरि पासपोर्ट बनाउनु जाँदाखेरि अब तिमीहरूले कतिले बनाएको छौ, पहिला पहिला नयाँ पासपोर्ट त यति सजिलै बन्थ्यो, यदि पासपोर्ट हरायो भने के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ कति ठाउँमा गएर चाहिँ यसले पहिला पासपोर्ट पहिला हरायो भनेर चाहिँ पुलिसमा चाहिँ तिम्रो के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ त्यो पेपरमा निकाल्नु पर्थ्यो, 15 दिन भइसकेपछि पेपरको कटिङ ल्याएर आउनु, हरायो भनिसकेपछि अब कहाँ हराएको त्यो डिपार्टमेन्ट जिल्लाकोबाट चाहिँ उनीहरूको लिखित कागज बनाएर चाहिँ ल यो हराएको हो है भनेर मेरो पासपोर्ट निकाल्ने ठाउँमा लगेर ल्याउनु पर्थ्यो। अनि त्यसपछि अब नेक्स्ट केस त अब फेरि पासपोर्ट के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ पेपरहरू लिएर चाहिँ एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा जानु पर्थ्यो। तर मेरो केसमा लास्ट टाइम मैले पासपोर्ट बनाउँदा मेबी 1 इयर पनि भएको छैन होला है। त्यो गर्दाखेरि पासपोर्ट अफिसमा ठ्याक्क गएँ, त्यसपछि साइडमा उनीहरूको चाहिँ डिजिटली फोटो खिच्ने ठाउँ थियो, त्यहाँ चाहिँ मैले फर्म भरेँ। फर्म भरेपछि त्यो एउटा टिक लाउने थियो कि मेरो पासपोर्ट चाहिँ यो पुरानो पासपोर्ट थियो, पुरानो पासपोर्ट चाहिँ हराएकोले नयाँ निवेदन दिएको भनेर टिक लाउनु। त्यो टिक लागिसकेपछि अब तिनीहरूले भेरिफाई गर्ने काम कि कहाँबाट हरायो होइन, यसको पहिला पासपोर्ट थियो कि थिएन, यदि पहिला पासपोर्ट थियो भने चाहिँ कति नम्बरको थियो, त्यो चाहिँ सबै डिजिटल्ली गर्दो रहेछ। नत्र त म के गर्नु पर्थ्यो भन्दा अर्को जहाँबाट पासपोर्ट निकालेको त्यहाँ गएर त्यो डिजिटल फाइलमा चाहिँ खोलेर नम्बर लिएर आएर अनि एप्लाई गर्नुपर्ने थियो कि। सो यो हाम्रो एक किसिमको यो पासपोर्ट क्षेत्रमा इ गभर्नेन्स इम्प्लिमेन्ट भइसकेपछि खालि त्यो एउटा बक्स चाहिँ टिक लगाइदिने है। सो टिक लगाएपछि सबै उनीहरूले हेर्ने काम चाहिँ डिजिटल्ली गर्थ्यो है। अब तर एउटा प्रब्लम के थियो भन्दाखेरि, प्रब्लम भन्दा पनि एउटा चाहिँ के छ भन्दाखेरि त्यो नर्मली पासपोर्ट निकाल्यो भने चाहिँ 5000 थियो, यदि त्यो टिक लगाइदियो हराएको हो भनेर निकाल्नु पऱ्यो भने चाहिँ त्यो एक्स्ट्रा 5000 चाहिँ लाग्दो रहेछ है। सो एटलिस्ट त्यो एक्स्ट्रा 5000 तिर्नु चाहिँ पऱ्यो त्यो हराएको भएर। तर जुन चाहिँ हामीलाई त्यो ट्रबल हुन्थ्यो नि एउटा डिपार्टमेन्टबाट गएर अर्को डिपार्टमेन्टलाई जाने, हराएको चाहिँ भेरिफाई गर्ने, पुरानो पासपोर्ट नम्बरहरू खोज्ने, त्यसलाई चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ एकदमै सजिलो बनाइदियो है। तिमीहरूलाई यो यस्तो हराएर कसैको एक्सपिरियन्स थियो कि थिएन है? मैले एउटा मेरो एक्सपिरियन्स सेयर गरेको यो पासपोर्टको केसमा चाहिँ इ गभर्नेन्सको इम्प्लिमेन्टेसन। पासपोर्टहरू त तिमीहरूले एप्लाई गरेछ होला नि कसैले, धेरै सजिलो छ अहिले, काहीँ केही पनि गर्नु पर्दैन, त्यो फर्म भरेर गएपछि पुग्छ होइन र?
गरेको छ सर।
सर लाइन मात्रै पर्छ अनि त्यो रुम रुममा पठाउँछ अनि त्यसपछि सकियो।
रुम रुममा खास
हजुर, त्यो नि अनलाइन नै भर्न मिल्छ सर फर्म पनि।
फलनाइ त्यो अझ एक्चुअली भन्यो भने त हामी त्यहाँ गएर अब मान्छेलाई कति थाहा नभएर त्यही भरिदिन्छ, भरेको पैसा लिन्छ होइन, अनि डिजिटल फोटो खिच्छ। तर त्यो कुरा त तिमी साइटमा गएर घरबाटै त्यो फर्म लिएर चाहिँ त्यहाँ बुझाउन जान सक्छौ कि, नत्र यो पासपोर्ट भनेको त धेरै सेन्सिटिभ कुरा हो। यो पनि एक किसिमले अगाडि नै भएको मान्नुपर्छ है इ गभर्मेन्ट्सको इम्प्लिमेन्टेसनमा चाहिँ। ओके, अनिसा तिम्रो के छ? अनिसा?
हजुर सर।
तिम्रो कस्तो एक्सपिरियन्स छ इ गभर्नेन्सको इम्प्लिमेन्टेसनमा? केही फरक पाएको छौ पहिला गरेको एक्सपिरियन्स र अहिलेकोमा?
गभर्मेन्ट अफिस त खासै जानु परेको छैन होइन, बट स्टिल त्यस्तो खासै परेको छैन होइन।
छैन है।
तर यस्तो छ लाइक ट्राफिक रुल्सहरूको पहिला चाहिँ लाइक क्लासहरू लिनुपर्ने अनि गएर ब्याङ्कमै पैसाहरू बुझाउनु पर्ने होइन, यस्तो यस्तो खालको कुराहरू चाहिँ थियो, जुन चाहिँ अहिले चाहिँ डिजिटल्ली नै ल ब्याङ्क अनलाइनबाटै गर्न भर्न पाउने यस्तो यस्तो कुराहरू चाहिँ छ। के अरे यस्तो यस्तै होइन।
खै के छ है अब जस्तै मलाई त एक्ज्याक्टली अब खासै मैले अब अहिले त रिसेन्टली ट्राफिकको फाइन चाहिँ तिर्नु परेको छैन, तर त्यो अहिले ट्राफिकको फाइन पनि अनलाइनबाटै लिन्छ त।
हजुर।
हाम्रो केसमा चाहिँ त्यो एकचोटि जाँदाखेरि चाहिँ त्यो अफ तिनीहरूको त्यो कम्पाउन्डभित्रै थियो ग्लोबल आइएमईको ब्याङ्क, तर त्यो स्टिल हामीले चाहिँ डिजिटली नै भरेर त्यो स्लिप लिएर जानु पर्थ्यो। अहिले त्यो कसैले नयाँ रिसेन्टली फाइन तिरेको छ त? डिजिटल्ली नै गर्नु मिल्छ ट्राफिकको फाइनहरू पनि
ई सेवाबाट ट्राफिकको सिधै हालिदिएर हुन्छ अहिले।
पाइँदैन सर अहिले। त्यो त्यो ऊ चाहिँ फेरि ब्याङ्कमा त जसरी पनि जानु परिहाल्छ नि सर।
हो? त्यही त मैले भने त्यो ब्याङ्कमा गएर चाहिँ त्यो तिम्रो त्यो स्लिप लिएर त आउनु पर्छ होला नि स्टिल पनि।
उम्, अँ।
अब म चाहिँ फाइन तिर्न अहिले रिसेन्टली गएको छैन, सो त्यही भएर म I don't know है त त्यो इम्प्लिमेन्ट सबै भइसक्यो कि। अब यसो बाइक चलाएर कोही ट्राफिकको फाइन तिरेर यो एक्सपिरियन्स गरेको कोही छ
छैन सर।
सर, त्यही 15 डेज अगाडि म सर।
है? है, अब त्यो छ भने अब त्यसमा चाहिँ मैले कङ्क्रिटली भन्न सक्, किनकि धेरैजनालाई अब एक वर्षै भयो है, एक वर्षमा नि के इम्प्लिमेन्ट भयो, तर त्योभन्दा अगाडि जाँदा पनि त्यो चाहिँ मैले फाइन एकचोटि तिर्दाखेरि चाहिँ त्यो डिजिटल्ली ग्लोबल आइएमई ब्याङ्कमा गएर चाहिँ त्यो पेपर भरेर अनि त्यो पेपरको स्लिप ल्याएर चाहिँ दिनुपर्ने थियो है त्यो फाइनको लागि। मेबी अहिले इम्प्लिमेन्ट भयो कि अब I don't know है, म त अलिकति सेफली नै ड्राइभ गर्छु, अरू कोही अलिक त्यस्तो फाइन तिरिराख्ने त कोही छ त? उसको उसलाई थाहा हुन्छ है बरु।
सर, अहिले पनि पर्न चाहिँ पर्छ सर। अस्ति भर्खर मैले चाहिँ आफै तिरेर आयो।
फर्म भर है, त्यो स्लिपमा भरेरै त्यो स्लिप लिएरै जानुपर्छ है।
त्यो यो स्लिपमा चाहिँ भरेर बुझाउन चाहिँ पर्छ सर ब्याङ्कमा चाहिँ। क्लास चाहिँ भइरहेछ, तिनीहरूको नि क्लास चाहिँ अनलाइनबाटै भइरहेछ, तर ऊ चाहिँ पैसा चाहिँ ब्याङ्कमै भर्नु पर्छ।
हो स्लिप स्लिप चाहिँ तर एउटा क्लास अनलाइन हुनु भनेको नि म त्यसलाई त त्यो ब्याङ्कको स्लिप भन्नुभन्दा ठुलै कुरा मान्छु है, किनकि त्यो क्लास लिन पनि एक घन्टा लाग्थ्यो होइन त्यो, अनि एक घन्टा त क्लासको ड्युरेसनै हुन्थ्यो, त्यो बाहेक त अझ तिम्रो 12 बजे 3 बजे सर्टेन टाइम स्लटमा मात्रै हुन्थ्यो कि, अनि त्यो कुर्नु पर्ने थियो।
अँ अँ।
अब टाढा टाढा अफिस भएकोहरूलाई त त्यहाँ आउन कति गाह्रो हुन्थ्यो त होइन, अफिसै छोडेर आउनुपर्ने केस पनि हुन्थ्यो। सो अब अनलाइन भइसकेपछि अब तिमीले चाहिँ के गर्यौ, टाइम सेभ गर्यौ है, अनि अब अनलाइन भनेपछि अब त्यहाँ खालि लगइन गरेर बस्ने मात्र पनि पुग्यो होला होइन र? के गर्यौ सुमित तिमीले? होइन
त्यस अन गरेर चाहिँ बस्नु पर्दो रहेछ सर। अनि त्यसपछि एकचोटि स्लिप हेर्दो रहेछन् भएको जतिको त्यहाँ 20 जना जति राखेर चाहिँ अनि टक्क लगाएर एउटा क्लास लिँदो रहेछन्। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि त्यसपछि लाइसेन्स लिन त फेरि बग्गी खान जानु पऱ्यो।
ए अनि तिमीले यस्तो यो क्लासै लिनुपर्ने के काम गर्यौ यस्तो?
Lane cross.
Lane cross मात्रै हो नि, अरू त केही होइन होइन?
होइन सर।
वापसै त होइन नि?
होइन सर।
ठिक छ है। रिया, के छ तिम्रो एक्सपिरियन्स चाहिँ? रियाको साउन्ड सुनेन भन्ने जस्तो लागेको थियो अघि है। सुमित, तिम्रो अरू के एक्सपिरियन्स छ? तिमीले एउटा त भनिहाल्यो, अरू केही छ त सुमित?
अरू त सर खासै केही छैन त्यस्तो त।
छैन है। शङ्कर, अनि के छ?
सर अनि छ मेरो अझै एउटा छ सर। जस्तै भनौँ न अस्ति भर्खर मैले चाहिँ के भयो भने म चाहिँ अस्ति भर्खर प्यानको पैसा तिर्न गएको थिएँ होइन, कति 5 वर्ष भएको प्यानको पैसा तिर्न नगएको होइन सर।
ए अँ
अनि फाइनै फाइन लाएर 18,000 पुगेको रहेछ, कति 6 वर्षको।
फाइन मात्रै? अँ अँ अनि
हजुर। अनि के मेरो कम्पनी चाहिँ भनौँ न बुवाको कम्पनी चाहिँ 69मा दर्ता भयो भनौँ न प्यानमा चाहिँ, अरू अरूमा चाहिँ अगाडि नै भइसकेको थियो, 69मा दर्ता भएको थियो।
प्यानमा 69 प्यान अँ
अनि डिजिटल्ली चाहिँ कहिले भएको थियो भने 72तिर भएको रहेछ। अनि भनौँ न अब 69देखि अस्ति भर्खर 77सम्मको पैसा तिर्न गएको एक्ज्याक्टली डिजिटल्ली सबै सबै डिजिटल्ली गरेँ होइन मैले। अनि के मैले चाहिँ के डिसएडभान्टेज भेटेँ भने जस्तै अगाडि, जस्तै अब मेरो त अगाडि कति 6-7 वर्षको फाइन बाँकी थियो नि, जस्तै अब 69देखिको 72देखिको 69 to 69देखि 72सम्मको डाटा रहेनछ इन्टरनेटमा, भनौँ न त्यो डाटा हालेर रहेनछ।
69 भनेपछि ए
अनि मैले त अब 73देखि 77सम्मको मात्रै पैसा तिरेँ। अनि इन्टरनेटमा गएर हेर्दाखेरि प्यानकै त्यो वेबसाइटमा गएर हेरेँ, अनि त्यहाँनिर जाँदाखेरि अझै अझै देखाइरहेछ कि त्यो के अरे 2 वर्षको पैसा तिरेको छैन भनेर देखाइरहेछ।
अँ
अनि त्यसको डाटै छैन त मैले कसरी।
भन्नाले त्यो इन्टरनेटमा हाम्रो देखियो भने चाहिँ इन्टरनेटको डाटा त कहीँबाट त आयो होला नि त जस्तो।
हजुर सर, मैले चाहिँ के हो भने मैले चाहिँ के सोचेको भने डाटाबेसमा चाहिँ के छ भने हाम्रो प्यानकोमा चाहिँ भनौँ न 72देखि बनेको 71भन्दा अगाडिको डाटाहरू रहेनछ इन्टरनेटमा चाहिँ।
रहेनछ।
भनौँ न उनीहरूको लिखित चाहिँ लिखित जस्तै अब उनीहरूको बुकहरू हुन्छ नि, त्यसमा चाहिँ छ कि छैन थाहा छैन, तर त्यो चाहिँ खुलेको अनि यति चाहिँ फाइन छ है यतिको चाहिँ तिरेको छैन है भनेर चाहिँ इन्टरनेटमा चाहिँ देखाइरहेछ।
ए ए अनि त्यसलाई कसरी रिजल्भ गर्यो त?
त्यो त सर मैले त यसो गरेँ कि अब भनौँ न त्यो 73देखि जति आएको छ त्यतिको चाहिँ 73 to 77 इयरको चाहिँ पैसा पेड गरिदिएँ। अनि त्यो अब 2 वर्षको त देखाएकै छैन इन्टरनेटमा, हामीले भन्न पायो नि त सर, यो के अरे इन्टरनेटमा देखाएको छैन यसको डाटा, हामीले कसरी पैसा तिर्नु भनेर भन्न पाइन्छ नि त सर।
अनि भन्दाखेरि के अनि उनीहरूले माने कि फाइनहरू लिएन कि के कसरी रिजल्भ भयो त्यो?
सर त्यो त रिजल्भ भएकै छैन डिजिटल्ली चाहिँ। अब के भने अब त्यो प्यानको त्यो बिल आउँछ नि सर, पेड भयो राजस्व कार्यालय हो त्यसको प्यानको डिजिटल्ली अहिले सबै पैसाहरू सबै डिजिटल तिर्न मिल्ने रहेछ।
ए अँ
अनि डिजिटल्ली तिरेर अनि जस भनौँ न उनीहरू एप्रुभ चाहिँ भयो उताबाट पैसा तिर्यो भनेर, अनि यति यति भनेर उनीहरूको गभर्मेन्टको डिजिटली सर्टिफिकेट आउँदो रहेछ, त्यहाँबाट त्यो दिइसकेपछि एप्रुभ नै भयो भनौँ न सर।
अँ अब यसलाई चाहिँ तिम्रो एक्सपिरियन्सलाई चाहिँ एउटा इ गभर्नेन्स इम्प्लिमेन्टेसनको एउटा ब्यारियरको रूपमा हेर्न सकिन्छ होइन। जस्तै अब गभर्मेन्टसँग त कैयौँ वर्षदेखि यति धेरै डेटाहरू छ होइन, अब त्यो डिजिटल फर्ममा छैन, त्यो सबै पेपर बेसमा छ, त्यो कहाँ कहाँ छ होला होइन।
हजुर
अब त्यसलाई सबै डिजिटलाइज गर्न पनि it takes long time है, रिसोर्सेस चाहियो होला तिमीलाई चाहिँ, अब डिफ्रेन्ट स्किल म्यान पावर चाहियो होला, अनि कति चाहिँ तिम्रो त्यो पुरानो डेटाहरू कपी उसमा लेखेको कति जलेर गइसक्यो, नष्ट भइसक्यो होला होइन। सो अब त्यो कम्प्लिटली चाहिँ तिम्रो त्यो इम्प्लिमेन्ट गर्नलाई पनि पुरानो रेकर्डहरू चाहिँ तिम्रो डेटाबेसमा इन्ट्री गर्नलाई पनि due to lack of man power हुनसक्छ, अथवा चाहिँ ड्यु टु लस्ट डेटा होइन, तिम्रो चाहिँ सरी तिम्रो लस्ट फाइल्सहरू चाहिँ लस्ट भएको भएर चाहिँ त्यो पुरानो सबै डेटालाई चाहिँ तिम्रो इ गभर्मेन्ट सिस्टममा इम्प्लिमेन्ट गर्नलाई पनि एउटा ब्यारियरको रूपमा चाहिँ देखिन सकिन्छ है।
हजुर
यो चाहिँ तिम्रो एक्सपिरियन्स चाहिँ ब्यारियर टु इ गभर्नेन्समा चाहिँ एउटा यसलाई चाहिँ अलिकति राख्नु मिल्यो है।
सर सबै सिस्टमको त्यस्तै रहेछ सर, पुरानो पुरानो डाटाहरू चाहिँ कुनै पनि कम्प्युटराइज चाहिँ गरेको रहेछ।
हजुर सर।
होइन
सर अनि त्यो बाइकहरूको पनि त्यस्तै त हो नि सर?
नागरिकताको पनि त्यस्तै रहेछ सर। म अस्ति नै नागरिकता बनाउन जाँदाखेरि पनि अब बाबाको त्यो एउटा नम्बर चिन्नेन, त्यसपछि त्यो कम्प्युटराइज रहेछ, त्यसपछि ढड्डामा हेर्नु पऱ्यो क्या।
है। भन्नाले अब यो त तिम्रो त्यो त्यही त हो नि, त्यो ट्रान्सफर गर्नलाई प्रब्लम रहेछ, किनकि उनीहरूसँग रेकर्ड त छ है, रेकर्ड त छ, ढड्डामा त छ, उनीहरूको पेपर बेसमा त छ है। अब त्यसलाई चाहिँ डिजिटाइज गर्नलाई चाहिँ एउटा प्रब्लम रहेछ भनौँ न होइन। अब त्यो चाहिँ due to lack of resources हुनसक्छ है, गभर्मेन्टले अब फन्डिङ प्रोभाइड नगरेर हुनसक्छ। अनि अब त्यही त्यो अब त्यो जुन ढड्डामा लेख्ने अफिसको मान्छेहरूलाई इन्ट्री गर्नलाई, डेटा इन्ट्री गर्नलाई पनि त्यो स्किल्सहरू चाहियो, डेटा इन्ट्री गर्ने मान्छे नभएर पनि हुनसक्छ होइन। So that can be seen as a barrier to implementation of e governance है। त्यसलाई त्यो धेरै केसहरू छ होला यस्तो होइन, ढड्डामा चाहिँ भएको तर डिजिटली नभएको।
एउटा ब्यारियरहरू त सर छ नि त्यो, जस्तै अब बाइकहरू जस्तै अब हामीले नामसारी गर्न जाँदाखेरि हाम्रो भनौँ न अब अझै पनि डिजिटल्ली गएको छैन क्या पेपरहरू भनौँ न, सबै ढड्डा बनाएर भनौँ न अब बाइकको त्यो यति यति नम्बरको भन्दाखेरि यत्रो धेरै त्यो भनौँ न फाइलहरू चाङ चाङ लाएर फाइलहरू राखेको थियो कि सितङ्गल। अनि म जाँदाखेरि चाहिँ त्यो फाइलहरू भनौँ न कुनै कुनै त भेटाउँदैन सर, अब कुनै कुनै त कुन चाहिँ मान्छेले आएर लान्छ त्यो थाहा नै हुँदैन क्या सर। बाइक नम्बर खोज्छ, बाइक नम्बर अनुसार अर्को अर्को हेरिदिन्छ त्यहाँको त्यो भनौँ न अब अलिकति कमिसन खाएर त्यो फाइलहरू खोजेर दिने मान्छेहरू। अनि त्यहाँभित्र चाहिँ यति धेरै फाइल छ कि सर बाइकहरूको होइन, यो यसको नाममा यसमा यसको नाममा भनेर। अनि त्यहाँ जस्ट भनौँ न क्यासकेडिङहरू बाट आगो लागेर वा त्यो मुसाले काटेर गयो भने त त्यसको अब डाटा पुरै जानुभयो नि त, त्यो डिजिटली छैन नि त सर। अब त्यो डाटा गयो भने त भोलि पर्सि बाइक हरायो भने पऱ्यो भने त त्यसको त्यो बाइक त चोर्या जस्तो भयो नि त सर।
ओ त्यो अब डेटा डिजिटली इन्ट्री नभएर स्टिल होइन त्यो भयो।
हजुर
अनि एउटा अब जस्तै हामीले गरेको यो डिस्कसनबाट हामीले के कुरा पनि थाहा पायो भन्दा अब इ गभर्मेन्ट इम्प्लिमेन्टेसन भन्ने बित्तिकै फर्स्टमा चाहिँ सबै एकैचोटि चाहिँ हुन्छ भन्ने पनि होइन। अनि सेकेन्ड कुरा हामीले के देख्यौँ भन्दा गभर्मेन्टको पनि सबै लेभलमा चाहिँ सेम लेभलमा चाहिँ इ गभर्नेन्सको इम्प्लिमेन्टेसन हुन्छ भन्ने पनि नरहेछ। जस्तै सर्टेन डिपार्टमेन्टले हामीहरूले हेऱ्यौँ होइन, इ गभर्नेन्स इम्प्लिमेन्ट गरिसकेछ। अब जस्तै हामीले एउटा पासपोर्टको केस दियौँ, अलिकति बिजुली पेमेन्ट गर्ने होला, तर अरू केसमा चाहिँ स्टिल होइन। तिमीले एउटा इक्जाम्पल दियो त्यो बाइकको के अरे त्यो नामसारी गर्नेको केसमा त्यसमा चाहिँ अझ पनि इम्प्लिमेन्टेसन भइ नसकेको रहेछ। So still e government system भनेको अब एकैचोटि चाहिँ तिमीले इम्प्लिमेन्ट गर्न सकिने होइन। अनि प्लस यो गभर्मेन्टकै डिफ्रेन्ट डिपार्टमेन्टमा पनि यसको इम्प्लिमेन्टेसनमा चाहिँ के हुनसक्छ भन्दा चाहिँ डिफ्रेन्ट लेभल अफ इम्प्लिमेन्टेसन हुन सक्दो रहेछ है। सो सबै डिपार्टमेन्ट चाहिँ एउटै लेभलको इ गभर्मेन्ट इम्प्लिमेन्टेसन हुन्छ भन्ने हुँदैन रहेछ। So depending upon the different departments and their policies है, त्यो अनुसार पनि डिपार्टमेन्ट वाइज इ गभर्मेन्ट सिस्टमको इम्प्लिमेन्टेसन चाहिँ डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ योबाट पनि अब हामीले अलिकति डिस्कसनबाट थाहा पायो है। अरू कसले को छ अरू कसले के चाहिँ ज्ञानेन्द्र कुमार, सागर नेउपाने, सागर नेउपाने, सन्तोष नेउपाने, विनोद डङ्गाल, सुनिरहेछ मेरो भोइस?
सुनिरहेछ सर।
ए उनीहरू नभएरै हो फेरि, म त मेरो सुन्ने कि भने। सन्तोष त अनलाइन।
सुनिरहेछ
सन्तोष, सन्तोष
सन्तोष हो।
हजुर सर, हजुर हजुर।
के छ तिम्रो अब तिम्रो केही एक्सपिरियन्स इ गभर्मेन्टेसनको एक्सपिरियन्स के रहिरहेछ आफ्नो चाहिँ पर्सनल एक्सपिरियन्स?
इ गभर्नेन्सको सर?
तिमीले आफूले पर्सनल्ली एक्सपिरियन्स गरेको नेपालको कन्टेक्समा, नेपाल गभर्मेन्टको कन्टेक्समा भनौँ न।
इ गभर्नेन्सको कुरा गर्नुपर्दा चाहिँ आजभन्दा ठ्याक्कै 8-9 महिना अगाडि चाहिँ एउटा युएस एम्बेसी र नेपाल सरकारको मिलेर चाहिँ एउटा सानो क्याम्पेन राखेको थियो इ गभर्नेन्स रिलेटेड। त्यसमा चाहिँ 8-9 दिनको वर्क सेसन थियो। वर्क सेसनबाट चाहिँ लकिली त्यहाँबाट नेपालको 10 जना अथवा साउथ एसियाको अरू अरू कन्ट्रीको 10-10 जना गरेर 50 जना क्यान्डिडेट बनाएर चाहिँ एउटा वर्कसप भएको थियो। अब त्यसमा मैले पहिलाको प्री वर्कसपमा त एटेन्ड गर्न पाएँ, त्यसपछि चाहिँ पोस्ट वर्कसपमा चाहिँ एटेन्ड गर्न पाइनँ। तर त्यसमा गएको एउटा एक्सपिरियन्स चाहिँ के थियो भन्दाखेरि नेपालमा अब जस्तै हाम्रो लोकल वडाहरूको पनि एउटा वेबसाइट त छ होइन, त्यसबाट सर्टेन फर्महरू डाउनलोड गरेर त्यहाँबाट हामीले फर्म भर्न चाहिँ मिल्ने।
छ
तर के कन्टेक्स्ट चाहिँ के एउटा चाहिँ नेपालको कन्टेक्समा नराम्रो कुरा के भन्दाखेरि मैले ल लाइसेन्सको फर्म अनलाइनबाट मिल्छ अरे भर्नलाई भनिसकेपछि अनलाइनबाट सबमिसन पनि हुनु पऱ्यो नि त।
मिल्ने
अनलाइनबाट फर्म डाउनलोड गरेर पिडिएफ डाउनलोड गरेर हातले म्यानुअल्ली भरेर फेरि वहीँ बुझाउन जानु पऱ्यो भने त त्यसलाई अलिकति त्यो अलि अक्वर्ड सिचुएसन हो नि त। फर्म डाउनलोड गर्ने फर्म त फर्मेट त जता पनि हुन्छ होइन, त्यो फर्मेट चाहिँ हाम्रो कन्ट्रीको सिचुएसनमा चाहिँ कन्टेक्समा त्यो रहेछ।
हुन्छ
अनि अर्को भन्नुपर्दाखेरि चाहिँ मैले एउटा राम्रो पक्ष देखेको चाहिँ लोकल गभर्मेन्ट जस्तो धादिङको चाहिँ एउटा के गाउँपालिका हो कि नगरपालिका भन्ने रहेछ, के हुँदो रहेछ गुड गभर्नेन्स र इ गभर्नेन्सको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यहाँको वडा प्रतिनिधिले चाहिँ प्रत्येक वर्ष चाहिँ कति कति बजेटहरू कुन कुन उसमा रेस्पेक्टिभ पर्छ नि, कुन कुन सेक्टरमा रेस्पेक्टिभ पर्छ, अनि के के वर्क प्रोग्रेस भइरहेछ, के के काम भइरहेछ, सबै अपडेट चाहिँ त्यसको वेबसाइटबाटै दिँदो रहेछ कि। के होम पेजमा गएर के के प्रोजेक्ट भइरहेछ, कति कति लाखको प्रोजेक्ट, कति करोडको प्रोजेक्ट भइरहेछ, टेन्डर कहाँबाट, इ बिडिङ कस्तो होइन, यो कुराहरू चाहिँ अहिले नेपालमा लागु हुँदैछ। अनि नेपाल सरकारले चाहिँ 1 करोड 5 करोडभन्दा माथिको कन्ट्र्याक्टहरू चाहिँ इ बिडिङ गराउनु पर्छ भनेर एउटा राम्रो स्टेप फरवर्ड गरिरहेछ, जसले गर्दा चाहिँ अब गुड गभर्नेन्स चाहिँ स्टार्ट हुन्छ। अब यही नै हो मलाई थाहा भएको, मैले बुझेको चाहिँ गभर्नेन्स, इ गभर्नेन्स।
अब जस्तै तिमीले भन्यौ अहिले हामीहरूले के गर्नु मिल्छ, खालि त्यहाँबाट गएर बेसिक वेबसाइटबाट चाहिँ तिम्रो फर्म्सहरू मात्र लिन मिल्ने भयो, तर तिम्रो हामीले भरेको फर्म्सहरू चाहिँ सबमिट गर्न नमिल्ने भयो भनेपछि अब हामीले अगाडि क्लासमा पनि कुरा गऱ्यौँ, तिम्रो इ गभर्मेन्टको चाहिँ स्टेजेस अफ इम्प्लिमेन्टेसन हुन्छ होइन।
होइन? सो जस्तै चाहिँ हाम्रो फर्स्ट स्टेजको चाहिँ इम्प्लिमेन्टेसन भनेको चाहिँ खालि त्यो इन्फर्मेसन दिने मात्र है, लिने मात्र इन्फर्मेसन गभर्मेन्टको साइडबाट चाहिँ तिम्रो सिटिजनको पर्सपेक्टिभमा आउने मात्र। जस्तो त्यो फर्म्सको डाउनलोड गर्ने पनि त्यहाँबाट इन्फर्मेसन लिन सकियो, तर त्यो फर्म बुझाउने जुन स्टेज हुन्छ नि, that is your second stage के। यसको नाम कसैलाई थाहा छ?
हजुर,
फर्स्टको चाहिँ इन्फर्मेसन मात्र लिने स्टेजलाई के स्टेज भनिन्छ? हामीले क्लासमा गऱ्यो होला, थाहा छ?
त्यो चाहिँ ठ्याक्क थाहा भएन।
त्यो फर्स्टको इ गभर्मेन्टको चाहिँ तिम्रो इन्फर्मेसन स्टेज अथवा मच्युरिटी लेभलमा चाहिँ फर्स्टमा चाहिँ इन्फर्मेसन स्टेज भनिन्छ। त्यसमा चाहिँ तिमीले भने जस्तै वेबसाइटबाट खालि एउटा स्ट्याटिक टाइपको वेबसाइट बनाइदियो, अनि त्यहाँबाट चाहिँ अब उनीहरूले चाहिँ के गर्न सक्यो भन्दा सिटिजन्सहरूले चाहिँ त्यहाँबाट इन्फर्मेसन लिन सक्यो। जस्तै ओडामा चाहिँ कुन कुन डिपार्टमेन्ट रहेछ, कुन कुन डिपार्टमेन्टको अफिस कहाँ कहाँ रहेछ, तिनीहरूको फोन नम्बर कति रहेछ होइन। अनि तिमीले भने जस्तै कुनै फर्म्सहरू छ भने फर्म्सहरू पनि डाउनलोड गर्न पायो। So that's your first stage है, that is your information stage. अनि अब जुन तिमीले चाहेको कुरा छ नि, that is the second stage है। यसलाई चाहिँ हामीले इन्टरेक्सन स्टेज भनेर भनिन्छ है। सो इन्टरेक्सन स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिटिजन र गभर्मेन्टले चाहिँ ई सर्भिसेसको थ्रु चाहिँ they can interact with each other. So गभर्मेन्टबाट चाहिँ हामीहरूले फर्म डाउनलोड गरे, अब त्यो हामीहरूले फर्म पनि के गर्न सक्छौँ, त्यो सबमिट गरेर हाम्रो डेटाबेसमा चाहिँ त्यो इ गभर्मेन्टको सिस्टममा चाहिँ जाने भयो कि। So that is your second phase अथवा चाहिँ तिम्रो इन्टरेक्सन फेज। अब मैले भने जस्तै सरी इन्टरेक्सन फेज भयो होइन। सो अब तिमीले भने जस्तै अब कति कुरामा त्यो इन्टरेक्सन फेज इम्प्लिमेन्ट भइसकेको छ। जस्तै अब हामीले लोकसेवाहरूको एक्जाम दिँदाखेरि पनि अनलाइन फर्म भनेर त्यहीबाट आफ्नो प्रोफाइलहरू बनाएर सबै फर्महरू चाहिँ सबमिट गर्न सकिन्छ है। सो अगाडि भने जस्तै सबै डिपार्टमेन्टमा त्यो इम्प्लिमेन्ट भइसकेको छैन, सेम स्टेज अफ इ गभर्मेन्ट्समा चाहिँ छैन, but that is an example है। इ गभर्मेन्ट्सको इम्प्लिमेन्टेसनको चाहिँ एउटा स्टेज हो, information stage, and then second is your interaction stage है। अनि थर्डमा चाहिँ हाम्रो ट्रान्ज्याक्सन स्टेजहरू चाहिँ आउँछ है। ओके, ठिक छ। अरू
अर्को इ गभर्नेन्सको कुरा गर्नुपर्दा चाहिँ सर मैले बिचमा काटेँ। अहिले रिसेन्टली चाहिँ I working with an UNDP होइन, एउटा अर्गनाइजेसन आइएनजिओ।
हजुर
त्यसले चाहिँ के गरिरहेको रहेछ भन्दा सरकारलाई के हेल्प गरिरहेछ भन्दा अब जस्तै हाम्रो अनफर्चुनेट हुने कुराहरू डिजास्टर जस्तो कुराहरू छ नि, त्यो डिजास्टर जस्तो कुरा ल्याक अफ इन्फर्मेसन चाहिँ हामीलाई धेरै भौतारिनु पऱ्यो नि त।
डिजास्टर प्लान
जस्तै यता गोर्खामा अर्थक्वेक गयो, अर्थक्वेक गइसकेपछि मान्छेहरू अस्तव्यस्त भयो। अस्तव्यस्त भइसकेपछि एउटा प्रोपर इन्फर्मेसन नभएर कसको घरमा टेन्ट छ, कुन ठाउँमा कसरी जाने, अथवा इन्फर्मेसन एउटा फ्लो भएन नि त, कति क्वान्टिटी सामान छ हामीसँग स्टकमा भन्ने कुराहरू चाहिँ राम्रो भएन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले युएनडिपीले चाहिँ एउटा पोर्टल बनाएको रहेछ, वेबसाइट जस्तो। त्यसमा चाहिँ के गरिरहेछ भन्दाखेरि कहाँ कहाँ कति कति इन्फ्रास्ट्रक्चर के डिजास्टरहरू गयो, कति कति क्षतिहरू भयो, ह्युमन लसदेखि लिएर प्रोपर्टी लस कति भयो। अनि त्यसमा प्लस के हुँदो रहेछ भने अब आउने अपकमिङ अलर्टहरू हुन्छ नि, जस्तै पानी यति सतहभन्दा माथि गयो, अब तपाईँहरू यसरी बस्नु होला यो ठाउँको मान्छेहरू भनेर एउटा अलर्टहरू त्यहाँबाट आउने। अनि प्लस त्यसमा चाहिँ के भन्दाखेरि रिसोर्सेसहरू पनि अलोकेट गरिदिएको रहेछ क्या, कहाँ कहाँ कति स्कुलहरू छ। जस्तै गोर्खामा भूकम्प गयो, घरहरू क्षति भयो, ल अब बस्ने वासस्थान त चाहियो, तर त्यो टेम्पोररी स्कुलहरूलाई पनि वासस्थान बनाउनु मिल्यो नि त। कुन स्कुलमा कति क्लासरुमहरू, कहाँनिर टेन्ट कति कति भयो, यो कुराहरू नि अहिले इ गभर्नेन्समा आइरहेको रहेछ, जुनले चाहिँ गुड गभर्नेन्सलाई चाहिँ हेल्प गरिरहेको छ।
ए ठिक छ है। त्योबाट उनीहरूले एउटा चाहिँ तिमीहरूको तिमीले भन्यो नि फर्स्टमा इन्फर्मेसन, अब कहाँ कति क्षति भयो त्यो इन्फर्मेसनै नपाइकन त अब त्यो हेल्प पनि कसरी दिने, राहतहरू पनि कसरी दिने। सो यो चाहिँ तिमीले चाहिँ एउटा सेन्ट्रलाइज डेटाबेस बनाएर होइन, जहाँबाट चाहिँ कहाँ कहाँ चाहिँ के के क्षति भइरहेछ र सर्टेन हामीसँग रिसोर्सेसहरू के के छ, यो कुरा पनि सबै डेटाबेसमा गइसकेपछि चाहिँ त्यो एक लेभलको पोर्टलबाट चाहिँ त्यो म्यानेज गर्न चाहिँ सजिलो भयो। ठिक छ है, तिमीले यही उसमै काम गरेको रहेछौ। सो प्रब्लली अब तिमीलाई चाहिँ अझ धेरै एक्सपिरियन्स छ होला इ गभर्नेन्सको चाहिँ इम्प्लिमेन्टेसनको अरू। ओके, के अब अरू कसले एउटा दिन्छ? ज्ञानेन्द्र सागर नेउपाने, सागर नेउपाने, मैले बोलेको सुनिरहेछौ? विनोदलाई नै सोध्नु पर्यो।
सुनिरहेछ सर।
ल ठिक छ है। तिमी नै मेरो चाहिँ तिम्रो पिङ ब्याक भयो के, कम्युनिकेसन भइरहेछ कि छैन भनेर तिमीलाई चाहिँ बेला बेलामा पोक गरेर सोध्नुपर्ने भयो।
खै सर, क्लास छोडेर गएको हो कि बोल्दैनन्?
बोल्दैन है। ल ठिकै छ, हामीले अब जेनरल एउटा अलिकति डिस्कसन गऱ्यौँ, आफ्नो एक्सपिरियन्सहरू लियौँ। अब आजलाई यति गरौँ, भोलि चाहिँ त्यो स्लाइडहरू बनाएर लिएर आउनु है त। पहिला एकचोटि
सागरको माइक चलेको छैन सर।
ए ओके, मलाई त्यो मोबाइलबाट फेरि यो क्लासरुमको एटेन्डेन्स कसरी डाउनलोड गर्ने त्यो नै देखिएन त। ओके, आज हामी कतिजना छौँ? 14जना रहेछौँ है। हाम्रो टोटल 15जना जति होला है। ल ठिक छ, यसलाई अर्को दिन म म्यानेज गरौँला। आज यति गरौँ है। अब नेक्स्ट भोलि चाहिँ को कसको छ स्लाइडहरू बनाएर लिएर आउनु है अलिकति। ओके
हस् सर।
ल, को को छौ होइन, सुनिरहेको छ होला, नसुन्नेले पनि मैले अगाडि भनिसकेँ।
Sir.
ल यति नै गरौँ है त। ल have a good night.
हस् sir, good night.
Bye sir, good night.
Good night sir. Shankare.
Yes boss, के भयो?
नाइस।
खाना कहाँ खानु यार, लेख्दैछु।
गोर्खा राजा, गोर्खा राजा। के हो यो? सन्तोष के?
सोझे भाइ, म भात खाँदै थिएँ यार।
के हो, पुरै सरकार पुरै भात लड्काएर।
भर्खर आएर खाना खान बसे मात्र थिएँ, तिमीले फोन गरेर ठ्याक्कै जोइन गरेको त सरले सन्देश दिइरहेको।
ए यो ल रेडियो अन गरेर को गयो यो? रेडियो है।